पनि धरानको भानु चोकको लाइन चाहिँ एकदम टाइट छ। भयो भने त मजाले हुन्छ नि होइन।
एक घन्टा के गर्नु अरे त
यो चाहिँ घन्टाघरभन्दा माथिल्लोपट्टि हो। यहाँनिर अझै पनि किनमेलको चाहिँ नि एकदम त्यो रहेछ क्या। अब छोरो लाग्यो उकालो है। अब म चाहिँ हिँडेँ कुच झन्डै गयो हौ। यस्तो त छ, यस्तो त छ, यस्तो त छ कुदाइ। मैले कुदाउन नजाने होइन। अब म 0 पोइन्ट राइटोलभन्दा अलिकति माथि एउटा सानो काम छ हौ त्यहाँनिर हिँडेँ। र अहिले भानुचोक एकदम भिडभाड छ भने भानुचोकभन्दा चाहिँ मुनतिर माथितिर खासै भिडभाड छैन, एकदम खुल्ला बाटो छ। अलिअलि बाइक, अलिअलि टेम्पो, पार्किङ पुरै खाली छ। यो अहिले ठ्याक्कै म आइपुगेको छाता चोक हो। छाता चोकमा पनि खासै भिडभाड छैन, गाडीहरू उकालोदेखि ओह्रालो पनि झरिरहेको हुन्छ। यसरी त छ होइन नि, पाँचै गियरमा पो ठिक छ त। सहर बनेरै म आउनेछु। पुरै घाम लागेको छ, एकदम घाम टर्किरहेको छ, घरिघरि पानी पर्छ धरानमा होइन। सो योचोटि धरानदेखि गाउँ जान सकिएन। अब हिजो नमिठो गरी चाहिँ एक्सिडेन्ट भयो, हल्का हातको बक्सिङको टुपी टुपीमै चोट लागेको क्या। कोसँग भिडेको, कोसँग झगडा गरेको भन्ने खालको प्रश्नहरू मात्रै आइरहन्छन्। अब अलिअलि त्यो खिस्रे खिस के भन्छ बलुवामा घसेको कारणले गर्दाखेरि होइन, यो त के अरे जुधेको होइन, एक्सिडेन्ट भएको हो भन्ने खालको विश्वास चाहिँ छ। अहिले ठ्याक्कै लक्ष्मी चोक पुग्यो। यो धरानमा अहिले एकदम कम छ हौ गाडीहरू, सबै साथीहरू दसैँ मनाउन लागे गाउँमा। यति बेला झन्डै झन्डै माथि जाने हाम्रो छ्यालुङ बिहारा, खखला, खोक्सी, बाहुराङ होइन, योङकिम, बागचाखा, जोकीटोलतिर पनि यतिकै भिड होला जस्तो लाग्छ। यो चाहिँ यतिकै हुनुपर्छ जस्तो लागिरहेको छ। यो यहाँ जिरो पोइन्टमा चाहिँ अलिकति अबेलासम्म बसिरहेको थियौँ है, अबेलासम्म बसिरहेको थियौँ। त्यो अबेलासम्म बसिसकिसके पश्चात हामी छुट्यौँ। साथीहरू सबै लाउडे टोलीहरू क्युआरटी भन्ने ग्रुपमा हुनुहुँदो रहेछ। क्युआरटी भनेको चाहिँ क्विक रेस्पोन्स टिम। यो जिरो पोइन्ट कटेर अब सिधै उकालो निस्किएको छु म। यो चाहिँ जिरो पोइन्ट उकालो, यहाँनिर चाहिँ अञ्चल प्रहरी कार्यालय छ। यहाँनिर मेरो 75 रुपियाँ तिर्नु बाँकी छ यो ठेलामा।
पैसा भएको बेलामा तिर्नु पर्यो, आज त छैन। यहाँदेखि यही बाटो चाहिँ हुँदै जाने हो श्रम संस्कृति पार्क है। श्रम संस्कृति पार्क चाहिँ यही बाटो चाहिँ हुँदै जाने हो। यसरी ब्युटिफुल ब्युटिफुल मान्छेहरू चाहिँ यहाँनिर इन्डियन एम्बेसी अगाडि एसबिआई ब्याङ्कको एटिएममा हुनुहुन्छ। That means उहाँहरूले चाहिँ इन्डियाबाट तलब आयो होला श्रीमानको, त्यही विथड्र गरिराख्नु भएको छ। फेरि गाली नगर्नु होला नि, ब्युटिफुल ब्युटिफुल भनेर ब्युटिफुललाई ब्युटिफुल भन्न पाउनुपर्छ। सुन्दरताको तारिफ गरिने अनि सुन्दर हुनुको चाहिँ अर्थै रहेन नि त हौ। त्यो आज धरान भेडेर सबै खुलेको छ क्या। अनि म चाहिँ अलिकति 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 भन्दा भन्दै च्याक्कै पुगेँ है। यहाँदेखि भित्र हो, यहाँ भित्र चाहिँ काम भइरहेको छ। हाम्रो केटाहरूले आज कतिसम्म काम पुऱ्यायो है। हाम्रो सारिका दिदी चाहिँ लगभग आज बासी हो, हिजो फुलपाती, भोलि मारा, पर्सि टिका भन्ने खालको काउन्टिङ चाहिँ हाम्रो गाउँतिर चाहिँ हुन्छ। ए हाम्रो केटाहरूले त घुमाएछ त हौ, खट्टतिर पो मारो। Very good. यो हो नि त तरिका होइन कान्छा? दाइहरू छन् त्यहाँ, काम गर्ने दाइहरू छन्, काम गर्ने दाइहरू छन्।